तल्लो बाटो आएको।
लेक साइड आइयो।
पानी नपरे हुन्थ्यो कि
लेक साइड घुम्नु आएको के भनेको?
पानी परे परेन।
त्यतै कता कता छिर्ने हो, मलाई थाहा छैन है। ए बसलाई फलो गरिदिनु। लेक साइडको होटलको गल्ली गल्लीको नाम हुन्छ क्या यहाँ।
लागेको है, पानी परे त।
पानी पऱ्यो भए फर्क्यौँ।
लेक साइड पोखरा नै घर दिदीकै घरतिर आइएन त, दिदीकै घरतिर आइएन।
हजुर आइँदैन यता होइन, बाटो जाने बाटो त यतै हो, त्यो यता कता कताबाट आइयो मलाई थाहा छैन। यो गल्ली हो कि यो टाढा निक्लिने गल्ली
मलाई रेनकोट हालिदियो
के भनेको?
रेनकोट।
यही तल्लो गल्ली हामी कुन नम्बरको गल्लीबाट निस्क्यो थाहा भएन। यहीँ चाहिँ यहाँबाट हिँडेर जानुपर्छ नि, हिँडेर
थोरै जाऊँ न हिँडेर सायद।
यही हो कि यही गल्लीहरूभित्र छिर्ने हो। यो अझै अगाडिबाट छिर्ने हो क्या, यही हो रोड। सबै यहाँ टुरिस्ट एरिया हो, टुरिस्ट एरिया हो क्या। अब यो यता रोडबाट छिर्यो भने पनि उता लेकको साइडमा निक्लिन्छ। पाल देखिया छैन र, पाल देख्नु पर्छ। यहाँबाट देखिन्छ, हेर्नु त्यहीँबाट
भयो देखियो। आइयो आइयो, त्यो पानी पर्दैन यस्तै छ।
कहिले निस्केको अर्को यहाँ सोध गर्दै यो उता भित्रबाटै
त्यहाँ खाना नबनाउनु भनेको नि देखेन।
किन
यतै खाएको नि।
महँगो पर्छ नि, केही हुन्न त्यहाँ खाइराख भयो। अब घुमाम है फर्कौँ। त्यहाँबाट देखिन्छ, देखिला देखिला भन्दा भन्दै सबै घुम्न पाएन। पाल त देख्नै पर्ने।
ए अलि अगाडि जाउँ।
अलिक उता जाऊँ। हामी उतापट्टि होइन क्या, अर्को अझै अगाडि आउनुपर्ने हो क्या। ए हामी बिच
यो बाटो रहेछ कि यहीँबाट म हिँडेर निस्क्यौँ न त।
हिँडेर तँ हिँडेर निक्ली, म उहाँ निक्लिन्छ उहाँ
अँ हो, साँच्ची हो।
हिँडे छैन र तँ एकचोटि नि यहाँ
अँ म हिँड्दै आउँछु, तँ उहाँ गएर बस है त।
उहीँ लैदिन्छु म। त्यत्रो देखेपछि के गर्नु पर्छ। यो माथिसम्म जान्छ क्या। अब मास्तिर किन जाने हो त? ओ तिम्रो कहाँ छ भन्दाखेरि ल यहाँबाट उता नजाऊ है त।
साइडै के माथि, यहाँ माथि के छ मन्दिर?
मन्दिर सन्दिर थाहा छैन मलाई, के छ थाहा छैन। ल बस, म उहाँ तँलाई उठ्नु पुर्याइदिन्छु।
यहाँ चाहिँ मान्छेहरू बोटिङ पनि गरिरहन्। यहाँबाट बोटिङ गर्ने ठाउँ पनि रहेछ। यतैबाट देखाउँछु है म तपाईँहरूलाई। नजिक घुम्दो घुम्दो रहेछ। यहाँबाट यताबाट फर्किनु
जाम ल, माथि जाऊँ न थोरै। यतातिर त खासै केही हुन्न, मान्छे आउने पाउने हो। ओ उता जाऊँ है त।
कता?
ओ उता।
ल घुम्ने।
यो साइडमा चाहिँ कहीँ भएकोलाई पो मजाले आनन्दले घुम्न पाइन्छ।
उता हेरे खैरेला आइसक्यो चाहिँ फर्कियो है। ए धकुरा आयो।
यो त त्यहाँबाट हिँडेर निक्लिन्छ, आधी घन्टा लाउँछ क्या। भोलि आउला, दिदीको घरबाट यता नजिक पर्छ। यसो आयो फेरि। जाने भयो, हिँडेर जा, म उता घुम्छु।
हो,
बाइक लानु दिँदैन कि त्यहाँ।
बाइक लानुपर्ने पाइँदैन ट्रेल।
म उताबाट त्यो उसमा निकालिदिन्छु।
म यता फेरि किन आउँछु र नि?
यता खासै केही छैन क्या, होटलहरू मात्र हो होइन।
जाम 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 भयो। त्यहाँ जानु दिँदैन, त्यहाँ
कहाँ त्यहाँ टिकट लाग्छ, जाने होस्।
जान्न भयो छोड्दै। निकै मेरो एउटा फोटो हाल्नु।
कपाल त मिलाउनु पऱ्यो। ए माछा मार्न पनि पाइने हो।
खै कहाँ कति कोप्रा र सानो सानो होला नि त।
माछा मार्दै जानु।
यहाँबाट ट्रेल है, हामी उहाँ पुगेर फेरि फर्केर आएकै यताबाट। यहाँ चाहिँ बेसै पाइ
ल यहाँ यस्तो एउटा फोटो।
एकैछिन।
जय जय है महिषासुरमर्दिनी, रम्यकपर्दिनी शैलसुते।
बिलबुक हाले
छ झोलामा।
फेरि
टेलिकममा।
यहीँबाट गएको क्या हामी
अँ, केही भन्दैन नि गेट पालेले। अघिल्ला 7 बजी 8 बजी जाँदा
चिनिया छन्, गर्दैन नि केही।
बाइक राखेर भात खान आउने हो।
भात त 8 बजीतिर पाइँदैन हौ, खान्छु भने पनि पाउँदैन। त्यसै भए 8:30 होला। कता चिप्ले ढुङ्गातिर जाने हो
उता गयो नि भयो।
कि फेवा लेकतिर जाने होस्?
फेवा लेकतिर जाउँ न।
अग्ला हुन्छ कि यता चिप्ले ढुङ्गा लाग्छ क्या।
उहाँ
चिप्ले ढुङ्गा हो।
ललितपुरमा।
पैसा दिँदैन भने एटिएम मसँग छ अलिअलि पैसा, भोलि क्यास हो। मलाई एटिएम कहाँ छ भन्ने थाहा छैन। एटिएम कहाँ छ भन्ने थाहा छैन।
के भनेको?
एटिएम कहाँदेखि छ भन्ने थाहा छैन। त्यो भएर अहिले आउँदाखेरि जाम भयो भने कता कताबाट आएको छु भने मलाई
न्यु रोड आइयो के?
म त छैन मसला भयो।
आउँदाखेरि
म यो हिँडेर आऊ वैशाखमा, म यो हिँडेर आऊ यो न्यु रोड।
हामी फेवा लेक जाँदैछौँ है।
चाहिँ यहाँको हो। के लेखा हेर त त्यहाँ। न्यु रोडै हो। ती बहिनीले रङ टर्न लिनु लाग्यो।
सँगै यता आउनु पर्यो।
सरागिरिया चोक यता लाग्यो है। उताबाट पानी पऱ्यो बाटो सम्झेँ है।